काठमाडौँ महानगरपालिकाको अवैध संरचनामा डोजर चलाउने अभियानले निरन्तरता पाएको छ। महानगरले शुक्रबार अनामनगर धोबीखोला स्थित अक्सिडेन्टल स्कुल क्षेत्रका अवैध टहरा भत्काएको छ। नापी अधिकृत उत्तम भट्टराई सहितको टोलीले रेखाङ्कन गरेसँगै महानगरको डोजरले सो क्षेत्रमा रहेका टहरा र संरचना भत्काएको हो। नगर प्रहरी एसपी दिनेश अर्यालका अनुसार नदी क्वासको सार्वजनिक जग्गामा बनाइएका टहरा भत्काइएको हो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता असोज 11 गतेदेखि लाउने तयारी गरेको छ। आचार संहिता पालनाको प्रतिबद्धता व्यक्त गर्न आइतबार दलहरूलाई हस्ताक्षरका लागि बोलाउने तयारी गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँड समेत हस्ताक्षरका लागि आयोगमा उपस्थित हुने बताइएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन आगामी मङ्सिर 4 गते हुँदैछ। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार शुक्रबार एक अमेरिकी डलर खरिद गर्न 129.08 रुपैयाँ खर्च गर्नुपर्ने भएको छ। अहिले नेपाली मुद्रा अमेरिकी डलरको तुलनामा इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छ। डलर बलियो हुँदा यसले नेपालको मूल्यवृद्धिमा प्रत्यक्ष असर गर्छ। सोही कारण दशैंको मुखमा हुने मूल्यवृद्धिले आम उपभोक्ताको ढाड सेकिने अवस्था सिर्जना भएको छ। कलाकार बुद्धि तामाङ विवाह बन्धनमा बाँधिएका छन्। कौशलटारको एक पार्टी प्यालेसमा शुक्रबार 30 वर्षीय अनुथिङ तामाङसँग उनले विवाह गरेका हुन्। उनीहरूको तामाङ परम्परा अनुसार विवाह भएको हो। विवाह समारोहमा नजिकका आफन्त र केही कलाकारहरू मात्र उपस्थित भएका थिए। अनुसँग उनको माघी विवाह भएको हो। 30 वर्षीय अनु स्नातक अध्ययनरत छिन्। यो साता नेप्से 1838.96 अङ्कमा पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 359.43 अङ्कमा पुगेको छ। सातामा 231 कम्पनीको 67,978 पटकको कारोबारमा 1,52,27,252 किता सेयर किनबेच भएका छन्, जसबाट कुल कारोबार रकम 4 अर्ब 20 करोड 84 लाख 57,731 रुपैयाँ कायम भएको छ। यो कारोबार रकम गत साताको तुलनामा कम हो। बाढीबाट क्षति पुगेको पाकिस्तानमा डेङ्गुको प्रकोप बढेको छ। पाकिस्तानका सञ्चार माध्यमहरूले त्यहाँका बाढी प्रभावित क्षेत्रहरूमा डेङ्गुको प्रकोप बढेको र त्यसबाट मृत्यु हुनेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको जनाएका छन्। पाकिस्तानको सिन्ध प्रान्त डेङ्गुबाट बढी प्रभावित देखिएको छ। पछिल्लो समय यस वर्षको मनसुनबाट क्षति भएको सो प्रान्तमा डेङ्गुको ज्वरो बढेको र धेरै मानिस अस्पताल भर्ना भइरहेको बताइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङले राउन्ड ग्लास पन्जाब फुटबल क्लबबाट पुनः भारतीय I league खेल्ने भएका छन्। पन्जाब फुटबलले शुक्रबार सामाजिक सञ्जाल मार्फत किरणलाई औपचारिक रूपमा टिममा अनुबन्धन गरेको जनाएको छ। किरणले अघिल्लो सिजनको I league पनि पन्जाबबाटै खेलेका थिए।